ॐ गजाननं भूतगणादिसेवितं कप्योतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजम। भगवान सिद्धिविनायकका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै, माता सरस्वतीका दिव्य चरणमा कोटि कोटि नमन टक्र्याउँदै आज विशेष नयाँ अमृतमय कथामा कालिका पुराण अन्तर्गतमा हामीले 18औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। सबै भक्तजनहरूले एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला। माता भगवती कालीको कृपा रहनेछ। आजको विशेष कथामा माता सतीदेवीको शव बोकेर हिँड्नुभएका भगवान शिवजीको काँधबाट क्रमशः सतीको अङ्गपतन, शक्तिपीठहरूको स्थापना र शिव विषाद वर्णन र ब्रह्माजीद्वारा भगवान शिवजीलाई सान्त्वनाको कथा रहनेछ। यहाँहरू एकचित्त भएर कथालाई श्रवण गर्नुहोला। मार्कण्डेय उवाच दाक्षायणी गुणगाणान् गणयेन गोरथस्तथा बिललापाति दुखातो मनुज प्रकृतो यथा। मार्कण्डेय ऋषिले भन्नुहुन्छ, त्यस बखतमा वृषभान भगवान शिवजीले दक्षपुत्री सतीदेवीका गुणहरूको गणना गर्दै अत्यन्त दुःखका कारण कातर भएर सर्वसाधारण व्यक्तिले झैँ विलाप गर्नुभयो। जय बोलो शिवशङ्कर भगवानको जय होस्। त्यस बखतमा त्यसरी विलाप गरिरहेको बुझेर कामदेवले भगवान शिवजीलाई आफ्नी पत्नी रति र मित्र बसन्तका साथमा भेटे। ती कामदेवले शोकले छिन्न भिन्न भएका, रोइरहेका र चेतना भ्रष्ट भएका भगवान शिवजीलाई एकैचोटि पाँचवटै बाणहरूले प्रहार गरे। शोकाकुल चित्त भएर पनि कामदेवका बाणहरूले अत्यन्त व्याकुल भएका शिव सङ्कुचित भावले प्राप्त भएर शोक गर्न र मोहित हुन थाल्नुभयो। भगवान शिव केही क्षण भुइँमा ढल्नु अर्थात् ढल्नुहुन्थ्यो भने केही क्षण जुरुक्क उठेर दगुर्नुहुन्थ्यो, केही क्षण भुइँमा घुमिरहनुहुन्थ्यो भने फेरि केही क्षण आँखा चिम्लनुहुन्थ्यो। कुनै बेला दक्षपुत्री सतीलाई ध्यान गरेर हाँस्दै भुइँमा ढलेकी सतीलाई रस र प्रेमको भावले रहेका अर्थात् रहेकी जस्ती मानेर अङ्कमाल गर्नुहुन्थ्यो। हे सती, हे सती भनेर निरन्तर नाम उच्चारण गरेर भगवान शङ्कर त्यो मिथ्या मान छोड अर्थात् छोड भनेर आफ्ना हातले सतीलाई स्पर्श गर्नुहुन्थ्यो। सतीदेवीलाई आफ्ना हातले सुमसुम्याएर भगवान शिवजीले उनका अङ्गहरूमा रहेको गरगहनालाई त्यहाँबाट छुटाएर फेरि त्यहाँ त्यहाँ नै लाग्नु अर्थात् लगाइदिनुहुन्थ्यो। भूतनाथ भगवान शिवजीले यस प्रकार प्रयास गर्दा पनि जब मरेकी सती केही बोल्नु भएन, त्यतिखेर नै भगवान शिवजी शोकका कारण फेरि अत्यन्त दुखित भइकन रुन थाल्नुभयो। त्यस समयमा यसरी रोएका अर्थात् रोइरहेका भगवान शिवजीका आँखाबाट झरेका आँसुहरू देखेर ब्रह्मा आदि सम्पूर्ण देवताहरू अझ गहिरो चिन्तामा पुग्नुभयो। यी आँसुहरू पृथ्वीमा खसे भने यो पृथ्वी नै अर्थात् जलाउनेछन्, यसैले यसमा के उपाय गर्ने अर्थात् गर्दा राम्रो होला भन्ने चिन्ताले ती देवताहरू हाहाकार गर्न लागे। त्यसपछि ब्रह्मा आदि देवताहरूले विचार गरेर मोहग्रस्त भगवान शिवजीको आँसु धारण गर्नुपर्ने कारणले गर्दा शनि ग्रहको स्तुति गर्न थाले। देवताहरूले भने, ए महाभाग्यमान शनैश्चर, तपाईँ सम्पूर्ण लोकहरूमा कृपा गर्ने हुनुहुन्छ र तपाईँ मूल शक्तिबाट उत्पन्न सूर्यपुत्र हुनुहुन्छ। यसैले तपाईँलाई हाम्रो नमस्कार छ। हातमा शूल र पास धारण गर्ने धनुर्धारी, वरद मुद्राधारी र तम तथा छायाका पुत्र कृष्णवर्ण हे शनिदेव, तपाईँलाई हाम्रो नमस्कार छ। कालो मेघ र गाजलको पर्वतको टुक्रा जस्तो यस्तो प्रकारको र सम्पूर्ण लोकहरूको प्राणलाई धारणका कारण बनेका हे शनैश्वर, तपाईँलाई नमस्कार छ। आफ्नो अर्थात् झन्डामा गिद्धको चिन्ह भएका हे भगवान शनिदेव, तपाईँलाई नमस्कार छ। तपाईँ प्रसन्न हुनुहोस् र सतीको शोकबाट उत्पन्न भएका शिवका आँखाबाट पृथ्वीको रक्षा गर्नुहोस्। प्राचीन कालमा जसरी तपाईँले मेघहरूबाट 100 वर्षसम्म चलेको वर्षालाई रोक्नुभएको थियो, त्यसरी नै तपाईँ अहिले भगवान शिवजीका आँसुको विषय अर्थात् विषयमा पनि रोक्ने काम गर्नुहोस्। त्यस प्राचीन समयमा तपाईँको धनुर्धार गर्ने काम देखेर पुष्कर आवर्तक आदि मेघहरूले देवराज इन्द्रको आज्ञाले निरन्तर पानी खसालेका थिए। प्राचीन कालमा जसरी तपाईँले त्यो सम्पूर्ण वर्षाको पानीलाई आकाशमा नै नष्ट पार्नुभएको थियो, त्यसरी नै भगवान शिवजीको आँसु नष्ट गर्नुहोस्। भगवान शिवजीको आँसु हटाउने काममा तपाईँ बिना अरू कोही समर्थ छैनन्। तपाईँले नहटाएमा पृथ्वीमा खसेको भगवान शिवजीको आँसुले पर्वत सहित देवता र गन्धर्वहरूसहित ब्रह्मलोकलाई पनि जलाउनेछ। यसैले आफ्नो मायाले त्यस आँसुलाई धारण गर्नुहोस् हे भगवान। मार्कण्डेय ऋषिले भन्नुहुन्छ, देवताहरूले यस प्रकार भनिरहँदा मन अत्यन्त प्रसन्न नभए जस्ता सूर्यपुत्र शनिदेवले ती देवताहरूलाई भन्नुभयो। शनैश्वर भन्नुहुन्छ, हे श्रेष्ठ देवताहरू हो, म शक्ति अनुसार त्यसरी नै तपाईँहरूको काम गर्नेछु जसरी शिव मलाई जली अर्थात् जलिसकेको जान्नुहुन्न। दुःख र शोकले व्याकुल भएका र आँसु धारण गर्ने भगवान शिवजीका नजिकमा बस्ने मेरो शरीर उनका क्रोधद्वारा निश्चय नै नष्ट हुनेछ, यसमा शङ्का छैन। यसैले जसरी सतीपति भगवान शिव आफ्ना आँखाबाट निस्केका आँसु मैले धारण अर्थात् गरेको भन्ने कुरा जान्नुहुनेछ, त्यसरी तपाईँहरू प्रयत्न गर्नुहोस्। मार्कण्डे नाम गरेका ऋषिले भन्नुहुन्छ पुनः त्यसपछिबाट ब्रह्मा आदि सम्पूर्ण देवताहरू भगवान शङ्करको नजिकै गएर सांसारिक मायाले मोहित गराए। त्यस बखतमा लुकेर छिपेर शङ्करको नजिकमा पुगेका शनिदेवले रोक्नै नसकिने भगवान शिवजीको आँसुको वर्षालाई पनि आफ्ना मायाद्वारा रोक्नुभयो। यदा स नासका द्वास्वान सन्धार यो तो हो मकरजम तदा तदा महागिरौ क्षिप्ता बाष्पास्ते जलधारके। जब सूर्यपुत्र शनिले त्यो भगवान शिवजीको आँसु धारण गर्न सक्नु भएन, त्यतिखेर नै त्यो आँसु अर्थात् जालधारक नामको महापर्वतमा पोखियो। त्यो जलाधारक नामको पर्वतमा पृथ्वीको चारैतिर गुलियो जल भएको समुद्रदेखि पर रहेको लोकालोक नामको पर्वतको नजिकै पुष्कर द्वीप पछाडिपट्टि तोय सागरको पश्चिमतर्फ रहेको थियो। त्यो जलधारक पर्वत सम्पूर्ण नाप्त सुमेरु पर्वत समान थियो। नाप्दाखेरि सुमेरु पर्वत समान ठुलो थियो र अर्थात् असमर्थ शनैश्वरले त्यस बखतमा त्यही पर्वतमा भगवान शिवजीको आँसुलाई राखे। त्यो पर्वत पनि भगवान शिवजीको त्यो आँसु धारण गर्न समर्थन भएन र आँसुका धाराले तुरुन्त चिरिएर माझमा दुई फ्याक भयो। शिवजीको आँसु त्यो पर्वत भेदन गरेर तोय सागरमा पस्यो, तर तोय सागरले त्यसलाई धारण गर्न सकेन। त्यसपछि सागरको मध्य भागमा भेदन गरेर त्यो आँसु सागरको पूर्वी किनारामा पुग्यो, तर त्यो किनारामा पनि स्पर्श मात्रले भेदन गरिदियो। त्यो पूर्वी किनारा भेदन गरेर त्यो आँसु पुष्कर द्वीपको मध्य भागमा प्रवेश गरेर वैतरणी नाम गरेको नदी भएर पूर्व सागरतर्फ जान अर्थात् जाने गर्यो। यसले जलाधारक पर्वतलाई भेदन गर्ने काम र सागरको संसर्गका कारण सौम्यता प्राप्त गरेर भगवान शिवजीले आँसुले पृथ्वीलाई भेदन गरेर शिवले आँसुबाट उत्पन्न त्यो नदी वैतरणी नाम गरेको आज पनि यमन नगरीको ढोकामा 2 योजन 8 कोस फैलिएर रहेको छ। त्यसपछि शोकले आत्मविरल भएका शिव सतीको लास काँधमा राखेर पूर्व अर्थात् देशहरूतर्फ जानुभयो। यस्तो प्रकारले पागल झैँ हिँड्ने भगवान शिवजीको अवस्था देखेर ब्रह्मा आदि देवताहरूले त्यो लास नष्ट गर्ने विषयमा चिन्तन गर्न थाले। शिवजीका शरीरको स्पर्श गर्दाले पनि त्यो लास टुक्रिएको अवस्थामा पुग्ने छैन, यसैले कसरी त्यसको नाश होला? यस प्रकार चिन्ता गर्ने ती ब्रह्मा, विष्णु र शनैश्वर योगमायाद्वारा अदृश्य बनेर सतीको त्यो लासभित्र पसे। ती देवताहरूले लासभित्र प्रवेश गरिकन सतीको लासलाई टुक्रा टुक्रा गरेर विशिष्ट ठाउँ ठाउँमा खसाले। सबैभन्दा पहिले सतीदेवीका दुई चरणहरू पृथ्वीको देवी कुटमा र त्यसपछि दुवै जाङ अर्थात् उड्डियानमा लोक कल्याणका निमित्त खसे। सतीदेवीको यौनी मण्डल कामरूपको कामागिरी कामाख्या अर्थात् कामाख्यामा र त्यहाँ नै पर्वतको नाभिमण्डल पृथ्वीमा खस्यो। सुनको हारले अर्थात् सुहाएको उनका दुई स्तन जालन्धरमा र काँध एवं गलासहित शिर कामरूपको अन्त्यमा रहेको पूर्णगिरीमा खस्यो। सतीको लास लिएर शिव पूर्व दिशामा जुन ठाउँसम्म जानुभयो त्यो ठाउँसम्म भूमिलाई यज्ञ भूमि भनिएको छ। शरीरका अरू अङ्गहरू देवताहरूद्वारा खण्डित गरेर टुक्रा टुक्रा पारिएको हुँदा हावाद्वारा प्रेरित भएर आकाश गङ्गा पुगे। हे ब्राह्मणहरू हो, त्यस बखतमा सतीका चरण आदि अवश्य अर्थात् अवयवहरू जहाँ जहाँ खसे त्यहाँ त्यहाँ सतीको प्रेमको वशमा परेर मोहित भएका शिव लिङ्गको स्वरूप धारण गरेर रहनुभयो। यस्तो प्रकारले त्यसरी नै ब्रह्मा, विष्णु र शनैश्वर आदि सम्पूर्ण देवगणहरूले भगवान शिवजीको प्रेमका कारण सतीको ती अङ्ग ती चरण आदिलाई पूजा गरे। जगत जननी योनि अर्थात् योग निद्रा देवी कुटमा सतीका दुवै चरणहरूमा लीन भएकी अर्थात् भएकी हुँदा ती महादेवी महाभाग नामले कीर्तन गरिन्छन्। उड्डयनमा महादेवी कात्यायनी, कामरूपमा कामाख्या, पूर्णगिरीमा पूर्णेश्वरी, जालन्धर पर्वतमा चण्डी, कामार अर्थात् कामरू पर्व अर्थात् कामरूपको हो। पूर्वान्तमा देवी दिक्करवासिनी र ललिता कान्ता नामले योग अर्थात् योग निद्रा कीर्तन गरिन्छन्। जहाँ सतीको शिर खस्यो त्यहाँ नै शोकग्रस्त शिव त्यो शिर देखेर लामो सास लिँदै बस्नुभयो। त्यस पूर्णगिरीमा शिव बसेपछि ब्रह्मा आदि देवताहरू टाढैदेखि शिवजीलाई सान्त्वना दिँदै उहाँको नजिक गए। ती ब्रह्मा आदि देवताहरूलाई आइरहेको देखेर शोक र लज्जा दुवै अवस्थामा पुगेका शिवशिला बनेर लिङ्गको आकारमा परिणत हुनुभयो। शिवलिङ्गको रूपमा प्राप्त भएपछि ब्रह्मा आदि सम्पूर्ण देवताहरूले लिङ्ग रूप जगद्गुरु भगवान शिवजीको यसरी स्तुति गरे। देवा ऊचु महादेवं शिवं स्थाणु मुग्रं रुद्रं वृषभध्वजमः शमशानवासिनं भर्गं सर्वान्तकरणं परं त्वां नमामो वयं भक्त्या शङ्करं नीललोहितं गिरीशं वरदं देवं भूतभावनमव्ययम्। अनादि मध्य संसार योग विज्ञाय संभवे नमः शिवाय शान्ताय ब्राह्मणे लिङ्गमूर्तय जटिलाय गिरीशाय विद्याशक्तिधराय ते नमः शिवाय शान्ताय ब्राह्मणे लिङ्गमूर्तये ज्ञानमृतान्त सम्पूर्णः शुद्ध देहान्तराय च नमः शिवाय शान्ताय ब्राह्मणे लिङ्गमूर्तय आदि मध्यान्त भूताय शोभावानलदीप्तय नमः शिवाय शान्ताय ब्राह्मणे लिङ्गमूर्तय प्रलयाणः वसंस्थाय प्रलयस्थिति हेतवे नमः शिवाय शान्ताय ब्राह्मणे लिङ्गमूर्तय या परेभ्य प्रस्तापरास तस्मात् पराय परमात्मने नमः शिवाय शान्ताय ब्राह्मणे लिङ्गमूर्तये ज्वालामाला वृताङ्गाय नमस्ते विश्वरूपिणे नमः शिवाय शान्ताय ब्राह्मणे लिङ्गमूर्तये ओम नमः परमार्थाय ज्ञानदीपाय वेदसे नमः शिवाय शान्ताय ब्राह्मणे लिङ्गमूर्तये नमो दक्षाय दाक्षायणी कान्ताः मृड सर्वमहेश्वर नमस्ते नमस्ते सर्वभूतेशः प्रसीद भगवत् शिव सशोके त्वयि लोकेशः चेष्टमाने महेश्वर सुर समाकुलात सर्वे तस्मात् शोकं परित्यज। नमो नमस्ते भूतेश सर्व कारण कारण प्रसीद रक्षण सर्वास्तेजः शोकं नमस्तुते। यस्तो प्रकारले देवताहरूले भने, हे महादेव शिव स्थाणु उग्र रुद्र वृषभध्वज शमशानवासी भर्ग सर्वान्तकरण परवा परम पुरुष शङ्कर नीललोहित गिरीश वरदायक देव भूत भावना र अव्यय देवताहरूको रूपमा हामी देवताहरूको भक्तिपूर्वक तपाईलाई नमस्कार गर्दछौँ। हे भगवान, आदि मध्य र संसार नभएका योग विज्ञ शम्भु लिङ्गको मूर्ति धारण गर्ने हुनुभएका शिवजीका अर्थात् शिवका शान्त ब्रह्मालाई नमस्कार छ। ज्ञान रूपी अमृतको हो परिणामद्वारा परिपूर्ण एवं विशुद्ध अन्य शरीर धारण गरिकन लिङ्गका रूपमा रहनुभएका भगवान शिवजीको शान्त ब्रह्मालाई नमस्कार छ। ज्ञान रूपी अमृतको परिमाणद्वारा परिपूर्ण एवं विशुद्ध अन्य शरीर धारण गरिकन लिङ्गको रूपमा रहनुभएका शिवनामको शान्त ब्रह्मालाई नमस्कार छ। आदि मध्य र अन्त्य स्वरूप भएका अग्निको प्रकाश जस्तै उग्र स्वभाव भएका लिङ्गको मूर्ति धारण गर्ने शिवनामका शान्त ब्रह्मालाई नमस्कार छ। प्रलय सागरको मर्यादा वा आश्रय भएका प्रलयका अवस्थाको कारणले गर्दाखेरि भएका र लिङ्गको मूर्ति धारण गर्ने भगवान शिवजीका शान्त ब्रह्मालाई नमस्कार छ। जो श्रेष्ठमा पनि श्रेष्ठ र उत्तममा पनि उत्तम, त्यसभन्दा पनि श्रेष्ठ वा उत्तम परमात्मा र लिङ्गको मूर्ति धारण गर्ने शिव नामका शान्त ब्रह्मालाई नमस्कार छ। अग्निका ज्वालाहरूका मालाहरूले ढाकिएको जस्तो ज्योतिर्मय अङ्ग भएका विश्वरूप धारण गर्ने र लिङ्गको स्वरूप भए पनि धारण गर्ने शिवनामका शान्त ब्रह्मालाई नमस्कार छ। परमार्थ रूपमा ज्ञानको ज्योति रूप विधाता र लिङ्गको स्वरूप धारण गर्ने भएका शिवजीका शान्त ब्रह्मालाई नमस्कार छ। हे दक्ष पुत्री का पति, हे मृड, हे सर्व, हे महेश्वर, हे शिव, तपाईँ प्रसन्न हुनुहोस्। हे परमेश्वर, सम्पूर्ण जगतका स्वामी, तपाईँ शोकाकुल भएर चेष्टा गर्दा सम्पूर्ण देवताहरू पनि व्याकुल छन्। यसकारण शोक त्याग गर्नुहोस् भगवान। हे सम्पूर्ण प्राणीहरूका स्वामी, हे सम्पूर्ण कारणहरूका कारण प्रसन्न हुनुहोस् र हामी सबैको रक्षा गर्नुहोस्, शोक त्याग गर्नुहोस्। तपाईँलाई नमस्कार छ भगवान भन्दै यसरीकन फेरि पुनः मार्कण्डे ऋषिले भन्नुहुन्छ, यस प्रकार देवताहरूद्वारा स्तुति गरिएका जगतका पति महादेव शोकले पीडित भए पनि आफ्नो वास्तविक रूप लिएर प्रकट हुनुभयो। शोकविरल भगवान शिवजीलाई होस बिना उत्पन्न भएको देखेर ब्रह्माले साम विधिद्वारा शोक अर्थात् नाश गर्दै स्तुति गर्नुभयो। ब्रह्माले भन्नुभयो कि हे हिरण्यबाहु, तपाईँ नै ब्रह्मा हुनुहुन्छ र जगतका पति विष्णु पनि तपाईँ नै हुनुहुन्छ। हे हर, त केवल तपाईँ नै संसारको सृष्टि, स्थिति र विनाशको एकमात्र कारण हुनुहुन्छ। हे विश्वकर्ता, तपाईँ आफ्ना आठ मूर्ति सूर्य, जल, पृथ्वी, अग्नि, वायु, आकाश, यजमान र चन्द्रमाहरूद्वारा चर र अचर सम्पूर्ण जगत व्याप्त गरेर सृष्टिको उत्पत्तिकर्ता, स्थापनाकर्ता र विनाशकर्ता पनि हुनुहुन्छ। हे महादेव, मुक्तिको कामना गर्ने विद्वानहरू तपाईँको आराधना गरेर रोग, द्वेष आदि अर्थात् दोषहरूदेखि मुक्त भइकन संसारदेखि टाढा हुँदै मोक्षमा प्राप्त भए। हे महेश्वर, तपाईँ नाना प्रकारका वायु, अग्नि र जलको समूहदेखि भिन्न अर्थात् ती सबैबाट प्रभावित भएको, कसैबाट पनि टाढा नरहेको, सूर्य र चन्द्रमासँगै भिरी अर्थात् शरीरभित्र रहेको, इडा मेरुदण्डको बायाँतिर मूलाधारदेखि आज्ञा चक्रसम्म पुगेको, चन्द्रमा झैँ उज्यालो र धनुषको आकारमा रहेको नाडी पिङ्गला मेरु दण्डको दाहिनेतिरबाट मूलाधारदेखि आज्ञा चक्रसम्म पुगेको, सूर्य झैँ चम्किलो धनु आकारको एक नाडी र सुषुम्ना इडा र पिङ्गलाको बीचमा मूलाधारदेखि आज्ञा चक्रसम्म पुगेको अग्नि अर्थात् अग्नि झैँ उज्यालो नाडीको अर्थात् नजिकै ब्रह्मनाडीमा रहेको र सबैलाई प्रकाशित गर्ने शुद्ध परम तत्त्व हुनुहुन्छ। तपाईँ मूलाधार, विशुद्ध, मणिपुर, स्वाधिष्ठान, अनाहत, आज्ञा, सहस्रार र सुरतिलय नामक आठ चक्र रूपी हाँगा भएको सुषुम्ना रूपी वृक्षको कुण्डलिनी मूलाधारदेखि आज्ञा चक्रसम्म पुगेको सुषुम्ना नाडीको बीचमा रहेको वज्रा नाडी, यसको बीचमा रहेको चित्रिणी नाडी र यसभित्रको बीचमा बिजुली झैँ उज्यालो कमलको डाँठको रेशा झैँ मसिनो ज्ञान दिने ब्रह्मनाडीमा 3.5 फनका सर्प झैँ अर्थात् गुडुल्किएर माथि टाउको गरिकन रहने भए अर्थात् एक प्रकारको शक्ति रूपी फुल हुनुहुन्छ। यो वृक्ष चित्त शक्ति स्वरूप वृक्षको पोषित तथा परमात्माको नजिक छ। यो तपस्या रूपी पातहरूले राम्ररी ढाकिएको र पुष्ट छ पनि छ। यो तपाईहरूको सूक्ष्म तत्त्वको नजिकसम्म पुग्ने र सधैँ तपाईहरूको शरीरमा लैजाने पनि छ। वायुको शब्दलाई तल समाहित गरेर त्यसलाई रात्रि अर्थात् साधना कालमा हंसमध्ये अर्थात् सुरस्थानमा माथितिर रोकेर हृदय रूपी कमलको बीचमा प्रस्फुरित र रजकणको रूपमा जो देखिन्छ, परन्तु तपाईको तेज भने सधैँ देख्न लायक छ। तपाईको शुद्ध र विकसित जुन अर्थात् परम तत्त्व छ, त्यो पूरक, कुम्भक र रेचक आदि विभिन्न प्राणायामहरूद्वारा प्रेरित योगीहरूले दृष्ट र अदृष्ट दुवै प्रकारका प्रपञ्चहरूदेखि पर रहेर मात्र प्राप्त गर्न सकिन्छ। हे भगवान, हे महेश, तपाईँ सूक्ष्म गुणहरूको अधिकताद्वारा पुष्ट जगतव्यापी एवं विद्वानहरूद्वारा खोज गरिने साधन र साध्य रूप पनि हुनुहुन्छ। तपाईँको तत्त्वरूप धन सांसारिक धनको अर्थमा अर्थहीन बन्न अर्थात् बन्छ, किनकि अरू धनको तुलनामा न त्यो चोर र राक्षसहरूद्वारा नष्ट गर्न सकिन्छ, न त हरण नै गर्न सकिन्छ। तपाईँको ज्ञानरूपी जो धन छ त्यो क्रोध, शोक, मान र दम्भको उपयोगमा ल्याउन सकिन्न, किनकि त्यो धन यी सबैबाट अलग हुँदा मात्र बढ्दछ। हे शम्भु, मायाद्वारा मोहित हुनाले तपाईँले आफ्नो हृदयमा रहेको आफ्नो अर्थात् आत्मतत्त्वलाई अहिले बिर्सनु भएको छ, तर तपाईँ आफैले आफूलाई मायादेखि भिन्न जानेर धारण गर्नुहोस्। हे महेश्वर, संसारको कल्याणका निमित्तमा प्राचीन कालमा हामी सबैले योग मायाको स्तुति गरेका थियौँ र धेरै प्रयत्नले उहाँको ध्यानमा नै आफ्नो चित्तलाई लगाएका थियौँ। हे हर, शोक, क्रोध, लोभ, काम, मोह, पराधीनता, ईर्ष्या, मान अर्थात् कुतर्क, कृपा, निन्दा र घृणा नामका 12वटा दुर्भावहरू बुद्धि नाश गर्ने मनका दोष मानिएका छन् र तपाईँ जस्तोले सेवन ती गरिँदैनन् पनि। त्यसैले तपाईँ सतीको वियोगबाट उत्पन्न शोक त्याग गर्नुहोस्। मार्कण्डेयले भन्नुहुन्छ कि यो स्तोत्रद्वारा स्तुति गरिएका भगवान शिवजीले आफ्नो वाञ्छित योजनाको स्मरण गरेर सती बिना शोकका कारण आफूलाई स्थिर गर्नुभयो। ब्रह्मालाई मुख निहुराएर बसेको देखेर भगवान शिवले बिस्तारै यो कुरा भन्नुभयो, हे ब्रह्मा, भविष्यको कुरा भन, अब म के गरौँ? मार्कण्डेय नाम गरेका ऋषिले भन्नुहुन्छ कि यस प्रकार वामदेव शिवद्वारा भनिएका सम्पूर्ण देवताहरूसँग ब्रह्माले त्यति बखतमा शिवको शोकलाई शोक नाश गर्ने यो कुरा भन्नुभयो। ब्रह्माले भन्नुहुन्छ, हे महादेव, आफूले आफैलाई सम्झेर तपाईँ शोक छोड्नुहोस्, किनकि तपाईँ शोकको आश्रय हुनुहुन्न र शोकदेखि तपाईँ ज्यादै नै पर हुनुहुन्छ भगवान। यस्तो दिव्य प्रकारले हे भूतनाथ, तपाईँ शोकाकुल हुँदा सम्पूर्ण देवताहरू भयभीत भएका छन्। साथै तपाईँको कोपले संसारलाई नष्ट गर्न सक्छ र शोकले सम्पूर्ण प्राणीहरूलाई सुकाउन सक्छ। यदि शनिदेव नहुँदा हुन त तपाईँको आँसुले व्याकुल यो पृथ्वी छिया छिया भइसकेको छ, भइसक्थ्यो। तर शनिदेवले बलपूर्वक तपाईँको सम्पूर्ण आँसु ग्रहण गरे र उनी नचाहेर पनि कालो वर्णको भए, जुन जलाधार नाम गरिएको पर्वतको गन्धर्व अर्थात् गन्धर्वहरूसँग उत्सुकताका साथमा सधैँ क्रीडा गर्दछन्, त्यस प्रकारको यो पर्वत उचाइमा पनि सुमेरु झैँ सर्वश्रेष्ठ पर्वत छ। कमलका डाँठहरूको जस्तै स्वच्छ शोभा भएको र शीतल जुन जलधार पर्वतको प्रवेश गरेर पुष्कर अर्थात् आवर्तक आदि प्रसिद्ध मेघहरू जल ग्रहण गर्दथे। हे शिव, जहाँ महामुनि अगस्त्यले संसारको कल्याणका निमित्तमा मन्दराचलबाट बारम्बार गएर निरन्तर तपस्या गर्नुभयो। प्राचीन कालमा जुन पर्वतहरूमा रहेर उनै अगस्त्यले आफ्नो तपस्याको बलले तोय सागरलाई आफ्नो अन्जुलीमा राखेर नै पिउनु अर्थात् पिउनु भएको थियो। बोक्न असमर्थ भएका शनिदेवद्वारा खसालिएको तपाईँको शोकको आँसुद्वारा यस प्रकार प्रसिद्ध जलाधार नामकको यो पर्वत छिन्न भिन्न भएको छ। हे शम्भु, तपाईँको आँसु यो पर्वतलाई भेदन गरेर सागरमा प्रवेश गर्यो। त्यसपछि भयभीत माछाहरूले भरिएको यो सागरलाई पनि तुरन्त भेदन गरेर त्यही सागरको पूर्वी किनारामा पुग्यो र त्यसलाई पनि भेदन गर्यो। त्यस किनारालाई भेदन गरेपछि त्यहाँ त्यही आँसु फेरि तुरन्त त्यही आँसु फेरि पृथ्वीलाई भेदन गरेर पूर्व सागरतर्फ बग्ने वैतरणी नाम गरेको नदी बन्न पुग्यो। तत्व अर्थात् तातो पानीले भरिएको र अत्यन्त डरलाग्दो त्यो वैतरणी नदी अर्थात् न नौकाले न विमानले न द्रोण भनिने एक प्रकारको घैँटोले र न रथले नै तर्न सकिन्छ। तर त्यस प्रकारको नदीमा आज पनि पृथ्वी ठुलो दुःखले अर्थात् धारण गर्दछिन्। ती नदी आफ्ना उर्लिएको आँसुले आकाशचारी पक्षी आदिलाई उफार्दै बग्दछिन् र देवताहरू पनि डरले आत्तिएर त्यसमाथि जाँदैनन्। एम नगरीका ढोकाहरूको चारैतिर 2 योजन अर्थात् 8 कोषको चौडाइमा फैलिएको गहिरिएको यो वैतरणी नदीको 3 लोकहरूमा डर देखाउँदै अर्थात् तल तल बग्छन्। तपाईँहरूका निश्वासको हावाको मुस्लोले पर्वत र जङ्गहरू पनि भरिएको छन्। यसैले व्याकुल भएर प्रत्येक द्वीपहरूमा हात्तीहरू आजसम्म सुत्दैनन्। तपाईँका निश्वासबाट उत्पन्न हावा सम्पूर्ण जगतको सुख बाधा आजै अर्थात् बाधा पार्दै आजसम्म पनि निर्बाध र सनातन भएर अझसम्म शान्ति प्राप्त भएको छैन। सतीदेवीको लास बोकेर हिँड्ने तपाईँका प्रत्येक पाइलाहरूमा चूर्ण चूर्ण हुनाले व्याकुल भएकी पृथ्वीले आजसम्म पनि व्याकुलता छाडेकी छैनन्। हे शिव, यस प्रकार यस समयमा न स्वर्गमा न पातालमा नै त्यस प्रकारको कुनै प्राणी छ जो तपाईँको क्रोध र शोकले व्याकुल नहोस्। त्यसैले शोक र क्रोध दुवै छाडेर हामीहरूका निमित्तमा शान्ति प्रदान गर्नुहोस्। आफैले आफैलाई जान्नुहोस् र आफैले आफैलाई धारण गर्नुहोस्। हे भगवान, सतीदेवी पनि देवताहरूका समयमा परिमाण अर्थात् परिमाणले 100 वर्ष 36,000 मानव वर्ष बितेपछि त्रेतायुगको आरम्भमा तपाईँकी पत्नी हुनुहुनेछ। मार्कण्डेयजीले फेरि भन्नुहुन्छ, ब्रह्माद्वारा यस प्रकारमा भनिएका भगवान शम्भुले ध्यानमा लागेर मौन धारण गरेर उँधो मुख गरिकन त्यस समयमा अत्यन्त तेजस्वी ब्रह्मालाई भन्नुभयो। भगवान भन्नुहुन्छ ब्रह्माजी अर्थात् ईश्वरले भन्नुहुन्छ भगवान शिवले, हे ब्रह्मदेवता, जबसम्म म सतीदेवी सतीद्वारा उत्पन्न भएको शोकबाट पार लाग्दिन तबसम्म तपाईँ मेरो साथी भएर शोक हटाउने काम गर्नुहोस्। हे ब्रह्मा, त्यस अवसरमा म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ गएर तपाईँ मेरो शोक नष्ट पार्नुहोस्। यसै गरिकन मार्कण्डेय ऋषिले भन्नुहुन्छ, तपाईँले भनेअनुसार होस् भनेर लोकनाथ ब्रह्माले भगवान शिवजीलाई भनेर शिवका साथमा कैलाश पर्वतमा जान मन गर्नुभयो। ब्रह्मासहित शिवलाई कैलाश पर्वतमा जान उत्सुक देखेर नन्दी भृङ्गी आदि गणहरूले पनि उपस्थित भए। त्यसपछि पर्वत जस्तै अग्लो र सेतो मेघ जस्तै पर्वतमा उत्पन्न भएको साँडे ब्रह्माको अगाडि उपस्थित भयो। वासुकी आदि जो जो सर्पहरू थिए ती सबैले तुरन्त नै शिवजीको बाहु र शिर आदि अङ्गहरूमा बसेर उहाँलाई अलङ्कृत गरे। त्यसपछिबाट ब्रह्मा, विष्णु र सती पति महादेव पनि सम्पूर्ण देवताहरूका साथमा हिमालय पर्वतमा जानुभयो। त्यसपछि औषधि प्रस्थानको नगरबाट बाहिर निस्केर हिमालय पर्वतले आफ्ना सम्पूर्ण मन्त्रीहरूलाई साथ देवताहरूलाई भेटे। त्यसपछि हिमालयद्वारा पूजा गरिएका देवगण र मुख्य देवताहरू ती मन्त्री र नगरवासीहरूका साथमा प्रसन्न भए। त्यसपछि शिवले हिमालयको अर्थात् त्यही नगरमा औषधि प्रस्थानको शिखरमा गौतम ऋषिको पुत्री विजयालाई सङ्गिनीहरूका साथमा देख्नुभयो। विजयाले पनि सम्पूर्ण देवताहरूलाई प्रणाम गरेर हरलाई भनिन् अनि आफ्नी ठुली आमा सतीका विषयमा सोध्दै शिवप्रति क्रोध व्यक्त गरिन्। हे महादेव, तपाईँ कि सती कहाँ हुनुहुन्छ? उहाँ बिना तपाईँ सुहाउनुहुन्न। हे पिता, तपाईँले बिर्सिएर पनि उहाँ मेरो हृदयमा अर्थात् हृदयबाट पर जानुहुन्न। प्राचीन समयमा जतिखेर उहाँले मेरो अगाडि क्रोधले प्राणत्याग गर्नुभएको थियो, त्यस समयदेखि नै म शोकको काँडाले घोचिरहे अर्थात् घोचिएर सुख प्राप्ति गर्न सक्दिनँ। यस प्रकार भनेर कपडाको छेउले मुख छोपेर अत्यन्त रुँदै ती विजया भुइँमा डलिन् र बेहोस पनि भइन्। जय बोलो श्री कालिका माताको जय होस्, भगवान गौरी शङ्करको जय होस्, माता सतीको जय होस्, लक्ष्मी नारायण भगवानको जय होस्। इति श्री कालिका पुराणे शिव विषाद वर्णनम नामाष्टोदश अध्याय भन्दै 18औं अध्यायको कथालाई पनि त्यसरी गरियो। सज्जनवृन्द, जय रहोस्, मङ्गलमय रहोस्, सबैको शुभ रहोस्। ओम नमः शिवाय।